नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी समिम मिँया अन्सारीसँग कुराकानी गर्छौँ। उहाँ मुस्लिम आयोगको अध्यक्ष हुनुहुन्छ। पछिल्लो दिनमा खास गरी कोरोना सङ्क्रमण बढ्दै गर्दा नेपालमा जो प्रकारको धर्मनिरपेक्षता संविधानमा लेखिएको छ अनि नेपाली समाजमा सबै प्रकारका धर्म मान्नेहरूको एक आपसको बन्धुत्व जसरी विगत लामो समयदेखि निर्माण भएर आएको छ, अझ भनौँ सदियौँदेखि नेपाली समाजको चरित्र भनेकै सबै जात धर्म वर्ग लिङ्गका मानिसहरू एउटा बन्धुत्वभित्र एउटा सामाजिक सम्बन्धभित्र जसरी बसेका छन्, त्यसलाई पछिल्लो पटक मुस्लिम समुदायसँग जोडेर केही प्रकारका अफवाहहरू फैलाउने काम भएको मुस्लिम आयोगको निष्कर्ष छ। खास गरी भारत र भारतका सञ्चार माध्यमहरू र तिनीहरूले फैलाएका केही अफवाहपूर्ण खबर अनि त्यसैसँग जोडिएर नेपाली समाजमा पनि परेको असर अनि सामाजिक सञ्जालमा मुस्लिम समुदायका मानिसहरूलाई देख्नासाथ मानव उनीहरूले कोरोना भाइरस सङ्क्रमित गराइहाल्छन् भन्ने जो प्रकारको अफवाह फैलाउने काम भएको छ, नेपाल सरकारलाई यस प्रकारको अवस्था आउन नदिनका लागि र सदियौँदेखि नेपाली भूमिलाई माया गरेर नेपालको समुदाय र समाजसँग मिश्रित भएर बसेको यो समुदायप्रति जिम्मेवार बन्न र यस प्रकारका आरोप नलगाउन समेत आयोगले सरकारसँग आग्रह मात्रै गरेको छैन। आम समुदायसँग मुस्लिम समुदाय यो मुलुकलाई विगत लामो समयदेखि माया गर्दै बसेको, देश निर्माणका लागि हरेक बेलामा काँध थपेको समुदाय भएका कारण यस प्रकारका अफवाह नफैलाउन पनि आग्रह गरेको छ। साँच्चै यति बेला एकले अर्कालाई आरोप लगाउने, साँच्चै यति बेला एकले अर्कालाई होच्याउने, एकले अर्कालाई कुना पाउँदा घसेट्ने र छेउ पाउँदा अचेड्ने प्रकारको समय पक्कै पनि होइन। यति बेला सबै मिलेर एउटै शत्रुसँग लड्नु छ, त्यो शत्रुको नाम हो कोभिड-19। त्यस कारणले यो अवस्था आउन नदिन सबैका तर्फबाट संवेदनशील कदम उठाउन र सचेततापूर्वक आफ्ना विषयहरू प्रस्तुत गर्न जरुरी छ। अहिले हामीसँग जोडिनु भएको छ मुस्लिम आयोगका अध्यक्ष समिम मिँया अन्सारी। समिमजी, स्वागत छ।
धन्यवाद।
अहिले जो प्रकारको यो कोभिड-19 अर्थात् चाहिँ कोरोनाको सङ्क्रमण छ, तपाईँ हामी सबैजना लकडाउनमै बसेका छौँ। तथापि मुस्लिम आयोग र त्यसका अध्यक्षले विभिन्न ठाउँमा आफ्ना तर्फबाट गर्नुपर्ने कामहरू पनि गरिरहनु भएको छ, हामीलाई थाहा छ। व्यस्तता कस्तो छ? तपाईँको व्यस्तता सोधेको थिएँ समिमजी मैले।
हजुर, अहिले मुस्लिम आयोगले गम्भीर भएर आफ्ना समुदायलाई सचेत गराउने र यो महामारीबाट कसरी बच्ने र सरकारले लकडाउनको जुन अगाडि बढाएछ, क्रमशः रूपमा थप समय गर्दै गइरहेछ, यसलाई पनि थप अझ कसरी हामीले क्रियाशील भएर समुदायलाई सचेत गराउँदै र अहिलेको समयमा यो महामारीमा कुनै जात धर्मभन्दा पनि सिङ्गो देशलाई र देशवासीलाई कसरी बचाउने त्योतर्फ हामी लागिरहेका छौँ।
तपाईँले भने जस्तै यति बेलाको सबैको चुनौती भनेको एउटै शत्रुसँग लड्नु छ, त्यो भनेको कोरोना। यहाँ समुदाय जात धर्मको कुरा छैन। तथापि अलि बढी मुस्लिम धर्म जो मान्नुहुन्छ, मुस्लिम समुदाय जो हुनुहुन्छ, उहाँहरू अलि ठुलो सङ्ख्यामा एक ठाउँमा बस्ने भएको कारणले त्यो सामाजिक दूरी निर्माणका लागि तपाईँहरूले के विधि अपनाउनु भएको छ?
यो विषयमा लकडाउन सुरु हुनुभन्दा अगाडि नै सरकारको जुन सूचना आयो, बढी 25 जनाभन्दा बढी भिडभाड नगर्ने भनेर जुन सूचना आयो, त्यो सूचनाको आधारमै तुरुन्तै मैले चाहिँ आयोगबाट विज्ञप्ति निकाल्दै र मस्जिदका मेन अगुवाहरूलाई, मस्जिद सञ्चालक समितिका अध्यक्षहरूलाई, धर्मगुरुहरूलाई मैले अफिसमै बोलाएर छलफल गरेर अहिलेको समयमा मस्जिदमा चाहिँ भिडभाड नगरिकन थोरै सङ्ख्यामा नमाज पढ्नु र बाँकी नमाज जुन छ हाम्रो 5 टाइमको नमाज र शुक्रबार जुम्माको नमाज त्यो पनि घरमै पढ्नुको लागि मैले आग्रह गरेर सरल रूपले उहाँले चाहिँ सबैले चाहिँ यो कुरालाई मनन गर्नुभयो र यसको चाहिँ पालना पनि गर्नुभएको अवस्था छ। र यसपछि पनि लकडाउन पश्चात पनि पटक पटक आयोगले विज्ञप्ति मार्फत आफ्ना समुदायलाई फोन मार्फत अपिल गर्दै आग्रह गर्दै यो बेलामा यो अवस्था भनेको कुनै एउटा जात जातिको लिङ्ग विशेषमा होइन कि सिङ्गो देशलाई र देशवासीलाई हामीले कसरी बचाउन सक्छौँ, यसमा हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा पटक पटक हामीले छलफल गरेर र यो लकडाउनको पूर्ण रूपमा पालना भइरहेको अवस्था छ। कुनै पनि मस्जिदमा चाहिँ तपाईँको अहिले चाहिँ नमाज हुन्छ, तर सीमित जुन हाम्रो धर्मगुरु भनौँ र मुअज्जम अजान दिने व्यक्ति 2-3 जना बाहेक अरू कोही पनि मस्जिदमा प्रवेश गरेको अवस्था छैन नेपालभरिकै कुरा गर्दाखेरि। र अस्ति भर्खरै जुन हाम्रो एउटा पर्व पनि थियो, राति सबै रातको बेलामा पनि मैले 2 दिन अगाडि विज्ञप्ति निकालेँ र त्यो सबे रात पर्वमा पनि भिडभाड नगर्नको लागि मैले अपिल गरेँ, आग्रह गरेँ र त्यसको पनि पूर्ण रूपमा पालना भएको यहाँलाई जानकारी गराउन चाहन्छु। अहिलेको अवस्थामा घर घरमै सबै आफ्नै बसेर लकडाउनलाई पूर्ण रूपमा पालना गर्नु, यसको विकल्प अरू छैन। यो अर्थात्मा समुदायलाई सचेत गराउँदै र समुदायले पनि यो कुराको मनन गरेछ र यसको पालना पनि गरेको अवस्था छ।
जस्तै तपाईँले भने जस्तै तपाईँले एकातर्फ भन्नुभएको छ नमाज पढ्नु नै छ, आफ्नो धर्मग्रन्थ पढ्नु नै छ, आफ्नो संस्कार अनुसारका कामहरू गर्नु नै छ, तर त्यसलाई फेरि पनि सरकारले दिएको निर्देशन र यो अहिलेको सामाजिक दूरी कायम गरेर हामी गरिरहेछौँ भन्दै गर्दा आरोप चाहिँ विभिन्न ठाउँबाट के लाग्यो भने यो एउटा सुन्दर अवसर हो, तपाईँले यसलाई चाहिँ अलि स्पष्ट गरिदिने पनि मलाई लाग्छ। तर धेरै चाहिँ मस्जिदहरूमा धेरै प्रकारका चाहिँ मुसलमान या मुस्लिम बस्तीहरूमा चाहिँ ठुलो सङ्ख्यामा बस्नु भएको छ, अझ कति मान्छेहरूलाई लुकाएर राख्नु भएको छ, बाहिरबाट आएकाहरूलाई पनि उहाँहरूले राख्नु भएको छ भनेर आरोप लगाउने सामाजिक सञ्जालमा या विभिन्न सञ्चार माध्यममा पनि ती प्रकारका कुरा पनि आयो।
यो अवश्य पनि अहिलेको समयमा अत्यन्तै दुःखद कुरा हो। अहिलेको समय कुनै जात जाति लिङ्ग धर्म भन्दा पनि र गरिब धनी भन्दा पनि सिङ्गो यो कसैलाई पनि यो कोरोना भाइरसले एट्याक गर्न सक्छ। यसमा धनी पनि हेर्दैन, गरिब पनि हेर्दैन, कुनै मुस्लिम पनि हेर्दैन, धर्म हिन्दू पनि हेर्दैन, क्रिस्चियन पनि हेर्दैन, सिख इसाई पनि हेर्दैन। त्यो अवस्थामा केही तत्त्वहरूले सामाजिक सञ्जालमा यस्ता क्रियाकलापहरू दर्शाउनु भनेको यो अत्यन्तै दुःखद कुरा हो। र एउटा कुरा म के स्पष्ट गर्न चाहन्छु भने कोही पनि मुस्लिम हाम्रा धर्मगुरुहरू लगायत व्यक्तिहरू कोही पनि मस्जिद मदरसामा लुकेको अवस्था चाहिँ छैन। लकडाउन अचानक भयो र लकडाउन भइसके पश्चात चाहिँ जो जहाँ थियो त्यही फसेको अवस्था हो। यसलाई चाहिँ फसेको भन्नुपर्छ, लुकेको भन्ने जुन शब्द छ। र यहाँसम्म कि प्रहरीले पक्राउ
लुकेको मात्रै लुके, तपाईँले फसेको भन्ने शब्द प्रयोग गर्नुपर्छ, त्यो उहाँहरू जहाँनिर आइपुग्नु भएको थियो त्यहीँ बस्नुपर्ने बाध्यता थियो किनभने लकडाउन भयो। तर यहाँ आरोप चाहिँ के लगाइयो भने लुकेको मात्रै हो र लुकाइएको समेत आरोप लाग्यो। यहाँसम्म कि भारतबाट लिएर आएर या नेपाल र पाकिस्तानका चाहिँ मुस्लिम मिलेर यो काम गरिरहेछन्, यतिसम्म पनि जिम्मेवार ठाउँबाट पनि त्यो प्रकारका कुरा आयो नि।
यो म स्पष्ट के गर्न चाहन्छु भने जुन भारतबाट मात्रै होइन कि विभिन्न देशबाट विभिन्न मुलुकबाट चाहिँ र हाम्रो नेपालका पनि विभिन्न देशमा जमातको ग्रुप जान्छ। तब्लिगी जमात भनेको यो एउटा चाहिँ वार्षिक उहाँहरूको रुटिन हुन्छ र त्यही रुटिनको आधारमा कोही चाहिँ तिन दिनको लागि जान्छ, कोही 40 दिनको लागि जान्छ, कोही 4 महिनाको लागि पनि जान्छ। त्यसरी नै भारतबाट लगायत विभिन्न देशबाट चाहिँ जमातमा आएको यो यथार्थ पनि हो। यो कुनै आज यो अहिले कोरोनाको भाइरसको समयमा होइन कि मलाई लाग्छ यो जुन तब्लिगी जमातको स्थापना भनेको लगभग 90-95 वर्ष पहिला स्थापना भएको यो चाहिँ यसको चाहिँ मेन हेडक्वार्टर भारतको दिल्ली, नयाँ दिल्ली स्थित निजामुद्दिन मर्कजबाट हो यसको चाहिँ हेडक्वार्टर। र यो एउटा लुज फोरम हो र यसको विश्वभरि नै यसको चाहिँ नेटवर्क चाहिँ फैलिएको अवस्था छ। र यसको काम भनेको स्पष्ट इस्लाममा जुन कानुन छ त्यो कानुन लगायत सही बाटोमा हिँड्न र गलत बाटोलाई त्याग्न भन्ने मस्जिदमा गएर प्रवचन दिने हो। यो कुनै अन्त फेरि बाहिर गएर कुनै भिडभाडमा गएर अथवा कसैलाई चाहिँ घरमा गएर यो चाहिँ अन्य समुदायलाई यो समुदायमा आउनुहोस् भन्ने त्यो अपिल गर्ने पनि होइन। स्पष्ट रूपमा जुन इस्लामसँग जो जोडिएको छ, जुन मुस्लिम दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कोही गलत बाटोमा नलाग्नुहोस्, 5 टाइमको नमाज पढ्नुहोस् लगायत कुराहरू सही बाटोमा हिँड्नुहोस् र आफ्ना देशको उन्नति प्रगतिको लागि कामना गर्नुहोस् भन्ने यो सङ्केत र यसको प्रवचन दिने काम हो यो तब्लिगी जमातको। यसरी नै लकडाउन हुनुभन्दा अगाडि केही विदेशबाट पनि अवश्य पनि यहाँ नेपालमा रहनुभएका उहाँहरू चाहिँ अचानक लकडाउन भएपछि उहाँहरू फस्नुभएको यथार्थ पनि हो। र यो फसेको अवस्थामा कसैले लुकेर बसेको र कसैले लुकाएको भन्नु भनेको अत्यन्तै यो दुःखद कुरा हो। यो घडीमा सबैले आफ्नो स्थानबाट चाहिँ सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ, आफ्ना देशलाई आफ्ना जनतालाई कसरी बचाउने, हामी आफै कसरी बाँच्नु, यो सबभन्दा अहिलेको ठुलो कुरा हो। र यो क्रममा केही
जस्तै तपाईँहरूसँग सूचना होला नि समिमजी, तपाईँहरूसँग सूचना होला नि, जस्तै लागेको आरोप तथापि त्यो अब अलि बढी पुरानो पनि भइसक्यो, अझै कसैको मनमा त्यो प्रकारको आशंका छ, कसैको मनमा फेरि पनि दुविधा छ भने त्यसलाई आज यो संयोगमा हामी अझ सुस्पष्ट बनाइदिने काम गरौँ कि भारतको नयाँ दिल्लीबाट जमातीहरू भागेर, जस्तै भारतीय सञ्चार माध्यमले तपाईँ पटनाका विभिन्न ठाउँबाट जमातीहरूलाई त्यो किर्गिस्तानदेखि लिएर विभिन्न देशका जमाती थिए, यिनीहरूलाई हामीले पक्राउ गऱ्यौँ, यिनीहरू जेल जाँदैछन्, यिनीहरू यही काम गर्दै थिए भन्ने प्रकारको जो आरोप लाग्यो, नेपालको पनि पर्सा जिल्लाको एकजना चाहिँ जनप्रतिनिधिसँगै जोडिएर त्यो प्रकारको आरोप लाग्यो। यो सबै गर्दाखेरिमा तपाईँ भारतको नयाँ दिल्लीबाट नेपालका प्रदेश नम्बर 2 का केही जिल्लाहरूमा चाहिँ जमाती आएर लुकेर बसेका छन् भन्ने आरोपमा कति सत्यता थियो?
मैले अघि पनि भने जमात भनेको एउटा जुन रुटिनको हिसाबले उहाँहरू हिँड्ने हो र भारत मात्रै होइन कि अन्य देशबाट पनि आएको अवस्था छ। अहिले हाम्रो नेपालमा अहिले पनि अन्य देशको पनि जमातीहरू फसिरहेको अवस्था छ। सरकारलाई सम्पूर्ण जानकारी छ। मुस्लिम आयोगले अझ थप चाहिँ जानकारी लिएर गृह मन्त्रालय र तपाईँको विभिन्न जिल्ला प्रशासन कार्यालयमा जानकारी पनि गराइरहेको अवस्था छ। र जमातमा रिलेटेड कोही व्यक्तिहरू पनि यदि मानव कहीँबाट आउनुभएछ र उहाँहरू चाहिँ चुप्प लगाएर घरमा बस्नुभएछ भने उहाँहरूलाई हामीले चाहिँ सचेत गराएर तपाईँहरू चाहिँ तुरुन्त चाहिँ आफ्ना जिल्ला प्रशासन कार्यालयमा र स्थानीय सरकारमा तपाईँहरू सम्पर्क गर्नुहोस् र आफ्ना सम्पूर्ण विवरणहरू त्यहाँ चाहिँ तपाईँहरू चाहिँ प्रस्तुत गर्नुहोस्। कोही पनि यो विवरण चाहिँ लुकाउने काम नगर्नु होला भनेर पटक पटक मुस्लिम आयोगको तर्फबाट चाहिँ अपिल भएको छ र यसको कार्यान्वयन पनि भएछ। आजको दिनमा सम्पूर्ण जिल्लाका सिडिओ साहेबहरूसँग, जिल्ला प्रशासन प्रमुखहरूसँग, जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूसँग सम्पर्कमा छु र दैनिक रूपमा गृह मन्त्रालयसँग पनि समन्वयन सम्पर्कमा रहेर हामीले चाहिँ यो काम गरिरहेछ। सचेत गराउनुदेखि लिएर कोही त्यस्ता फँसेका व्यक्तिदेखि लिएर यी सबै चाहिँ हामीले चाहिँ सङ्कलन गरेर, डाटा सङ्कलन गरेर र सम्बन्धित निकायमा हामीले चाहिँ जानकारी गराइसकेको अवस्था छ र सबैजना
भनेको समिमजी तपाईँले भनेको चाहिँ एउटा चिज तपाईँले भन्नुभएको थियो नि, जमाती भनेको त्यो जमात गर्न जाने या आफ्नो प्रकारको धार्मिक क्रियाकलाप गर्ने, तपाईँले एउटा महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभएको थियो। हामी अर्को धर्म मान्ने या अर्को समुदायका मान्छेलाई हाम्रो धर्ममा आऊ, यो धर्म राम्रो छ भनेर कुनै कसैलाई पनि त्यो प्रकारको अवरोध गर्ने या उनीहरू कहाँ जाने, उनीहरूलाई त्यसरी चाहिँ धर्म परिवर्तनका लागि उत्प्रेरित गर्ने काम गर्दैनौँ जो भन्नुभएको छ। नेपालमा मुस्लिम धर्म मान्नेहरूबाट त्यो प्रकारको क्रियाकलाप भएको अहिलेसम्म जानकारी पनि छैन, कम्तीमा पनि मलाई जानकारी छैन। तर तपाईँले एउटा अर्को शब्द भन्नुभएको छ, नेपालमा अरू देशबाट आएका जमातका लागि नियमित एउटा प्रक्रियाभित्र आएका विभिन्न देशका मान्छेहरू अहिले पनि छन् भन्दै गर्दा कति देशका मान्छे छन्, उनीहरू कसरी बसेका छन्, उनीहरू सुरक्षित छन्, उनीहरूलाई त उनीहरूको देशले फिर्ता लाने या हाम्रो देशले पठाउने विभिन्न प्रकारको चाहिँ कदम पनि भइरहेको थियो नि, त्यसमा किन जोड्न सकिएन?
यसको सम्पूर्ण हामीले जानकारी गृह मन्त्रालयमा दियौँ र गृह मन्त्रालयले सम्बन्धित देशका एम्बेसी र कुनै देशको यदि एम्बेसी यहाँ छैन भने काउन्सुलेटसँग कुरा गरेर आफ्नो के अरे उहाँहरूको देशमा पठाउनेदेखि लिएर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने सम्पूर्ण चाहिँ जिम्मेवारी अहिले चाहिँ सरकारको मातहतमा भइरहेको अवस्था छ। कुनै पनि व्यक्ति चाहिँ सरकारको चाहिँ सम्पर्कविहीन चाहिँ अहिले बसेको अवस्था चाहिँ छैन। म यो एउटा क्लियर गर्न चाहन्छु। र यस्तै गर्दाखेरि जुन किसिमको अहिले मैले अघि पनि भने जुन भारतबाट जुन 3जना जुन अस्ति वीरगन्जमा पोजिटिभ देखा पर्यो, त्यसपछिको जुन एउटा चाहिँ सामाजिक सञ्जालमा केही तत्त्वहरूले चाहिँ यसलाई चाहिँ हाम्रा धार्मिक सहिष्णुता र सामाजिक जुन सद्भाव छ यसलाई चाहिँ खलबलाउने प्रयास गरेकै हो।
होइन, त्यसलाई अझ अलि स्पष्ट भएर भनौँ न समिमजी, मैले जति स्पष्ट प्रश्न सोधेँ तपाईँलाई स्पष्ट जवाफ दिन सजिलो होला, तथापि मेरो प्रश्न अलिकति तपाईँलाई तितो लाग्ला, तपाईँले त्यसरी लिनुहुने छैन।
यसलाई म
भनिएको कुरा, लगाइएको आरोप चाहिँ कस्तो भयो भने भारतको नयाँ दिल्लीबाट जमातीहरू जुन हिसाबबाट भागे, उनीहरू चाहिँ दौडिए, उनीहरू जसरी अझ घुसपैठ गरे र त्यही क्रममा चाहिँ हेटौडामा फेला परेको चाहिँ त्यहीँभित्रका मान्छेहरू हुन्, यो नियतवश उनीहरू त्यहाँ आइपुगेका थिए र त्यहाँ आएर उनीहरूको पोजिटिभ देखियो। यो मुस्लिम धर्म मान्नेहरू चाहिँ यो प्रकारका क्रियाकलाप गर्छन् भनेर समग्र रूपमा एउटा धर्म एउटा समुदायप्रति जे प्रकारको अफवाह फैलाउने काम हो, सबभन्दा दुःखद कुरा त त्यहीँ छ नि।
भारतबाट जुन किसिमको मैले यो जिल्ला प्रशासन कार्यालय पर्साको सिडिओ साहबसँग पनि मैले कुरा बुझ्दाखेरि यो पहिलादेखि नै उहाँहरू बसेको, उहाँहरूको ट्राभल डकुमेन्टहरू सबै हेर्दाखेरि चाहिँ पहिलादेखि नै यहाँ लकडाउन हुनुभन्दा अगाडिदेखि बसेको, लकडाउन भइसके पश्चात चाहिँ उहाँहरू चाहिँ बोर्डरबाट आएको चाहिँ होइन, यो कुरा चाहिँ क्लियर भइसकेको अवस्था छ। र लकडाउन हुनुभन्दा अगाडि जब उहाँहरू बस्नुभएछ भने यसमा चाहिँ त्यो भारतबाट भागेर आउने अथवा चाहिँ बोर्डर त्योभन्दा अगाडि चाहिँ अलरेडी बोर्डर हाम्रो चाहिँ सिल भइसकेको अवस्था छ। के अरे सामग्री, खाद्यान्न सामग्रीभन्दा बाहेक अरू कुनै पनि गाडीहरू पनि इन्ट्री भएको अवस्था चाहिँ छैन। यो हामी सबैलाई अवगत नै छ। त्यस कारणले गर्दा
होइन, त्यो चाहिँ फेरि म तपाईँलाई त्यसमा चाहिँ म बडो विनम्रताका साथ तपाईँको कुरामा मैले असहमति होइन, तर फरक विषय चाहिँ के राख्न खोजेको भने नेपाल र भारतको हाम्रो सीमा चाहिँ कस्तो रहेछ भने खेतबाट लोटा लिएर आउन पनि मिल्दो रहेछ। एकातर्फ सरकार के भनिरहेछ भने हामीले सबै सीमा लक गरेका छौँ, तर धेरै मानिसहरू त्यो बिचमा पनि आवत जावत गरेर देखिन्छ। त्यो समस्या चाहिँ हाम्रो रहेछ, किनभने हाम्रो भूगोल नै त्यस्तै छ नि त सर।
अनि अवश्य पनि यो यथार्थ हो र यसको लागि थप मैले चाहिँ अझ गृह सचिव र हाम्रा नेपाल प्रहरीका आइजिपी र सशस्त्र प्रहरीका आइजिपीलाई शुद्ध मैले यो कुराको जानकारी पनि गराएँ। कतिपयको चाहिँ खुल्ला सिमानाको सजिलोले गर्दाखेरि कतिपयको छोरी बुहारी इन्डियामा छ, यो कुरा यथार्थ पनि हो। र यसले गर्दाखेरि कतिपय व्यक्तिहरू चाहिँ आफ्नो चाहिँ शरण लिनको लागि पनि नेपालमा भित्रिएको कुरा पनि हामीले जानकारी पायौँ। त्यो मुस्लिम मात्रै होइन कि अन्य समुदायको पनि। यसलाई हामीले चाहिँ नियन्त्रण गर्नु अत्यन्तै जरुरी छ भनेर मैले स्वयं यो कुरा चाहिँ गृह सचिव र सुरक्षा प्रमुखहरूसँग मैले गरेको छु र यसको चाहिँ थप चाहिँ केही दिन अगाडि तपाईँले हेर्नुभयो होला, थप चाहिँ सुरक्षा पनि त्यसमा चाहिँ परिचालन गरेको अवस्था छ र यसमा हामी अत्यन्तै गम्भीर छौँ। अहिलेको समयमा हामी यो होइन कि हाम्रो समुदाय एकदम ठिक छ, अन्य समुदाय गलत छ, यो म कदापि भन्न चाहन्न र म भन्ने पनि होइन। अहिलेको अवस्था, अहिलेको समय भनेको हामी सबै एकबद्ध भएर यो देशलाई, यो देशवासीलाई हामीले बचाउने र यो चाहिँ पूर्ण रूपमा WHO को जुन पालना गर्ने र नेपाल सरकारको जुन नियम छ त्यसको चाहिँ पालना गर्ने हाम्रो चाहिँ प्रमुख दायित्व हो। त्यस कारणले गर्दाखेरि मैले अलिकति
तर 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 रोगको सङ्क्रमणमा समिमजी, यो सङ्क्रमणको बेलामा यसलाई परीक्षण गर्न या सुरक्षा निकायले गर्ने क्रियाकलाप या प्रशासनले गर्ने क्रियाकलाप या स्थानीय पालिकाका जनप्रतिनिधिले गर्ने क्रियाकलापमा, खोजबिनको क्रियाकलापमा चाहिँ उहाँहरूले सहयोग गर्नु भएन।
भने
तपाईँले अहिले उहाँको भ्रमण तालिकाको कुरा गर्नुभएको छ, उहाँहरूले ती सबै विषय दिन मान्नु भएन, असहयोग गर्नुभयो भन्ने भयो, त्यसले असहिष्णुतातर्फ लग्यो कि कतै?
होइन, मैले भने नि अहिलेको अवस्थामा जुन चाहिँ त्यो भागेर आएको भन्ने कुरा मैले भने नि, त्यो भागेर आउने कोही पनि व्यक्ति चाहिँ तपाईँको नेपालमा भित्रिएको छैन। जसरी एकजना चाहिँ रौतहटको चाहिँ एउटा चाहिँ 19 वर्षको एउटा चाहिँ मुस्लिम एउटा युवा चाहिँ त्यहाँ दिल्लीमा कुनै एउटा चाहिँ फ्याक्ट्रीमा काम गर्ने, अब त्यो युवालाई पनि अब जमातीसँग जोड्नु भनेको अत्यन्तै यो दुःखद कुरा हो, किनभने ऊ चाहिँ आफ्नो चाहिँ व्यवसाय गरेर बसिरहेको भारतमा र ऊ आफ्नो चाहिँ देश फर्किनु भनेको अहिले स्वाभाविक रूपमा जो जो भए तापनि आफ्नो देशप्रति माया भएर सकेसम्म हामी आफ्नो देशमा जाउँ भन्ने सबैको चाहना हो, यसमा कसै कुनै गलत कुरा पनि होइन। र ऊ बिचरा हिँडेर पनि आएको अवस्था हामीले मिडिया मार्फत नै जानकारी पनि पायौँ र त्यो व्यक्तिलाई पनि जमातसँग जोड्नु भनेको यो अत्यन्तै दुःखद कुरा हो। यो अवस्थामा मैले भने नि, अघि पनि मैले भने, यो दुःखदको घडीमा सम्पूर्ण नेपाली मिलेर सबैको एउटा चाहिँ मनोबल बढाउनेदेखि लिएर कसैको यदि पोजिटिभ आएछ भने त्यसलाई चाहिँ मनोबल बढाउने हो, यो होइन कि त्यसको चाहिँ मनोबल घटाएर त्यसलाई चाहिँ मृत्युको मुखमा लैजाने होइन। अहिले हाम्रो कर्तव्य भनेको, हाम्रो दायित्व भनेको यदि कोही पोजिटिभ आए खण्डमा पनि आफ्ना घर परिवारका सदस्य सरह उसलाई चाहिँ हामीले कसरी चाहिँ मोरल पावर दिन सकिन्छ ताकि यो चाहिँ बिमारीबाट ऊ चाहिँ छुटकारा पाउँछ र भोलिको दिनमा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सोच हो।
होइन, त्यो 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 प्रश्नै भएन, त्यो प्रश्नै भएन। दुईटा चिजबाट अलिकति चेपुवामा परियो कि भन्ने मलाई लागेको, यो मात्रै मेरो आफ्नो तर्क हो। एउटा भारतमा केही समुदाय, केही एउटा शक्ति कस्तो छ भने ऊ यो हिन्दुस्तान हो, यो भारत होइन, यो हिन्दूहरूको हो, यो मुस्लिमहरू चाहिँ खालि यिनीहरू चाहिँ आप्रवासी जस्ता बसिरहेका हुन् भन्ने प्रकारको सोचबाट ऊ ग्रसित छ, त्यसकारणले उनीहरू त्यो प्रकारका विषयहरू राख्छन् होला। दोस्रो चाहिँ नेपालमा जति पछिल्लो दिनमा उहाँहरू तपाईँले भने जस्तै भारतबाट आउनुभयो या यहीँ हुनुहुन्थ्यो या अन्य देशबाट आउनुभयो, जसरी उहाँहरू हामी बाहिरबाट आओ त्यसकारण क्वारेन्टिनमा बस्छौँ, हामी बाहिरबाट आओ त्यो कारण हामी चाहिँ हाम्रो स्वाब परीक्षणका लागि पठाउँछौँ या प्रशासनको सम्पर्कमा जान्छौँ, त्यो हिसाबबाट अलिकति सहयोग नभएका कारणले पनि यो स्थिति आयो कि अध्यक्षज्यू?
होइन, हेलो,
म सुनिरहेको छु, मैले तपाईँलाई प्रश्न सोधेको चाहिँ अलि सहयोग चाहिँ कम भयो कि भन्ने होला।
मैले अलिकति क्लियर बुझेन।
मैले तपाईँलाई सोधेको प्रश्न के थियो भने मुस्लिम समुदायका केही मान्छेहरू जो बाहिरबाट आउनुभएको थियो, म सबैलाई भनिरहेको छैन, जो बाहिरबाट आउनुभएको थियो 2-3 महिनाको बिचमा या लकडाउन भइसके पछाडि या केही समय अगाडि, उहाँहरू आफै प्रशासनको सम्पर्कमा जाने, हामी बाहिरबाट आएका हौँ भन्ने, या आफै गएर आफ्नो परीक्षणका लागि उहाँहरूले सहयोग गर्ने या क्वारेन्टिनमा बस्ने, त्यो प्रकारको क्रियाकलाप नगरिदिँदाखेरिमा पछाडि चाहिँ उहाँहरू त्यसरी फेला पर्दा चाहिँ मान्छेहरूलाई बढी शङ्का भयो कि?
होइन, अवश्य पनि यो यथार्थ कुरा पनि हो र जुन बेला हामीले जानकारी पायो र त्यसपछि चाहिँ हामीले त्यही सचेत गराउने काम गर्यो। कतिपय मान्छेलाई के डर भयो भने हामी बाहिरबाट आयो तुरुन्तै हामीले चाहिँ क्वारेन्टाइनमा राखिदिन्छ भन्ने कुरा र आइसोलेसनमा राखिदिन्छ भन्ने त्यो जुन भित्री एउटा जुन डर थियो त्यो डरलाई हामीले चाहिँ क्लियर हटाउनु चाहिँ प्रयास गऱ्यौँ र हामी त्यसमा चाहिँ केही हदसम्म हामीले चाहिँ हाम्रो प्रयास सफल पनि भयो। अहिलेको अवस्थामा कोही पनि चाहिँ लुकेर अथवा कोही पनि तपाईँको सरकारसँग आफ्नो चाहिँ के अरे बायोडाटा लगायत विवरण चाहिँ लुकाएर बसेको अवस्था चाहिँ छैन। र जुन बेला हामीले जानकारी पायो र हामीले तुरुन्तै हामीले चाहिँ विज्ञप्ति मार्फत र विभिन्न जिल्लाका मुस्लिम अगुवाहरूलाई हामीले चाहिँ सम्पर्क गऱ्यौँ र त्यहाँ चाहिँ मस्जिद मदरसामा कोही व्यक्तिहरू बस्नुभएछ भने तुरुन्तै चाहिँ गएर सम्बन्धित निकायमा चाहिँ तपाईँहरू आफ्नो विवरण दिनुहोस् र कति दिन अगाडिबाट चाहिँ तपाईँको ट्राभल को डकुमेन्टको आधारमा कति दिन बाहिर बस्नुभयो र कहिले आउनुभयो त्यो सम्पूर्ण विवरण दिएर सरकारलाई सहयोग गर्नुहोस् र आफ्नो टोल समाजदेखि लिएर देशलाई सहयोग गर्नुहोस् भनेर हामीले जुन अपिल गऱ्यौँ त्यसको पूर्ण रूपमा पालना पनि भएको अवस्था छ। र केही व्यक्तिहरू जुन मैले भने केही व्यक्तिहरूबाट चाहिँ गल्ती भएकै हो, यो पनि म स्वीकार्छु। किनभने तपाईँको मेन जुन काठमाडौँमै बस्ने हाम्रा चाहिँ यसको जुन जमातको अगुवा हुनुहुन्छ उहाँहरू चाहिँ सुरुमा चाहिँ बाहिरबाट के अरे सबैको जानकारी नदिएर अलिकति चाहिँ यो अहिले जुन क्रियाकलाप भइरहेछ अलिकति शङ्काको जुन दृष्टिकोण छ यसमा चाहिँ अलिकति चाहिँ कमी कमजोरी भएको हो। पछि उहाँहरू पनि सम्पर्कमा आएर र उहाँले सबै डिटेल पनि दिइसक्नु अवस्था छ।
हो, त्यो प्रकारको उहाँहरूलाई चाहिँ यहाँनिर खालि उहाँहरूलाई मात्रै दोष दिएर पनि हुँदैन होला।
त्यस कारणले गर्दा जमातबाट
हामीले गर्ने व्यवहार यति बेला तपाईँले अहिले पनि भन्नुभएको छ, मान्छेलाई चाहिँ खेदेर होइन, मानिसलाई सँगै लिएर मात्रै यो प्रकारको समस्यासँग लड्न सकिन्छ होला। तर मुस्लिम समुदायलाई अहिले चाहिँ कस्तो पनि कतिपय ठाउँमा कस्तो व्यवहार गरे पनि देखिया छ भने अलि लामो दारी पालेको देखियो भने उसप्रति शङ्काको नजरले हेर्ने या उसलाई अलि विभेदपूर्ण व्यवहार गर्ने, यो हामी कहाँ कहिल्यै थिएन। अहिले त्यो अवस्था सृजना गर्न तपाईँको भनाइले त्यसो भए समुदायकै केही मान्छेहरूको पनि कमजोरी त रह्यो, अब त्यसलाई कसरी सुधार्ने?
होइन, मैले विज्ञप्ति पनि अस्ति निकालेको थिएँ। यो दुःखद कुरा हो, किनभने मुस्लिम समुदाय सदैव यो देशप्रति इमान्दार वफादार रही भूमिका निर्वाह गरिरहेको अवस्था छ। हरेक राम्रो पक्षलाई मुस्लिम समुदायले अँगालोपन गरेर अगाडि बढेको अवस्था छ। यहाँसम्म अलिकति म स्मरण गर्न चाहन्छु, 2072 सालको महाभूकम्प जुन महामारी भूकम्प भयो, त्यसमा पनि मुस्लिम समुदायले आफ्नो स्तरबाट चाहिँ सक्दो चाहिँ देशवासीलाई सहयोग गर्ने काम गर्यो। इभन म प्रत्यक्ष रूपमा छु, सुरुवात हामीले नै गरेर नेपाली जामे मस्जिद घन्टाघरबाट चाहिँ हामीले राहतको काम गर्यौँ र सिन्धुपाल्चोक, गोर्खा, लारपाक लगायतदेखि लिएर काभ्रे हरेक ठाउँमा चाहिँ जहाँ मुस्लिम समुदायको बस्ती छैन त्यो बस्तीमा शुद्ध हामीले चाहिँ ट्रकका ट्रक राहत पठायौँ। यो पनि यथार्थ कुरा हो। त्यस कारणले गर्दा पनि अहिलेको समयमा यसरी कोही व्यक्ति चाहिँ मुस्लिमलाई देखेर नकारात्मक सोच ल्याउँछ भने यो अत्यन्तै दुःखद कुरा हो। म आग्रह गर्न चाहन्छु, हाम्रो देश एउटा साझा फुलबारी हो, जुन सबैजना मिलेर सय थुङ्का फुलका माला एउटै हामी नेपाली जुन एउटा चाहिँ हाम्रो यो राष्ट्रिय गीत छ, यो गीतको जुन एउटा चाहिँ नारा छ, यसलाई हामीले कायम गर्ने अवस्था हो। अहिले सबै मिलेर चाहिँ एकताबद्ध रूपमा ल्याएर सरकारको लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने र कसरी हाम्रो देशका नागरिकलाई यो महामारीबाट बचाउने हाम्रो चाहिँ प्रथम दायित्व हो। त्यस कारणले गर्दाखेरि
तर तपाईँले उहाँहरूलाई अलिकति बढी आयोगको तपाईँ अध्यक्ष भएको कारणले सरकारसँग संयोजन गरिदिने, समुदायलाई आग्रह गरिदिने, हामी पनि आग्रह गर्छौँ या प्रशासनसँग समन्वय गरिदिने कुरा चाहिँ अहिले मुस्लिम समुदायका दाजुभाइहरू जो एक प्रकारको बस्तीमा बस्नुहुन्छ, उहाँहरूको आफ्नै प्रकारको चाहिँ बस्ने शैली छ, उहाँहरू अलि बढी आत्तिनु भएको छ। उहाँहरू यो धार्मिक सहिष्णुता बिग्रिन्छ कि हामीले यो मुलुकलाई यति धेरै माया गर्छौँ, हरेक राष्ट्रिय एकीकरणदेखि हरेक ठाउँमा हामी सहभागी थियौँ, तर अहिले हामीलाई चाहिँ फरक नजरबाट हेरियो भन्ने उहाँहरूमा एउटा मनोबल गिर्ने प्रकारको अवस्था सृजना भएको छ। त्यसलाई कसरी बढाउने?
अनि अवश्य पनि यो जुन एउटा चाहिँ डर तरासको अवस्था छ, हाम्रो जुन सामाजिक सद्भाव नखलबिलोस् भन्ने हामी एकदम यसमा गम्भीर छौँ। त्यस कारणले मैले चाहिँ आग्रह गरिरहेको छु उहाँलाई, यदि सामाजिक सञ्जालमा कसैले यस्तो तुच्छ सोचहरू प्रकट गर्छ भने यसमा तपाईँहरू ध्यान नदिनुहोस्। तपाईँहरू आफ्नो चाहिँ मतलब देशप्रति जुन देशभक्तिको जुन तपाईँहरूसँग जुन छ त्यसलाई यथावत राख्नुहोस् र कसैसँग डिबेट गर्ने काम नगर्नुहोस्। र यो सँगसँगै मैले चाहिँ गृह मन्त्रालयमा मैले आयोगको तर्फबाट यस विषयमा पत्र पनि मैले अस्ति पठाएको छु, ताकि गृह मन्त्रालयले पनि स्पष्ट धारणा पनि ल्याउनु पर्यो। यो रोग भनेको कुनै जाति समूहले अथवा तपाईँको गरिब धनीले ल्याएको चाहिँ रोग होइन। यो महामारी भनेको यो सिङ्गो देशलाई सङ्कटको बेलामा यस्ता चाहिँ क्रियाकलाप नगरिदियोस् भन्ने गृह मन्त्रालय पनि ठोस जाओस्, एउटा चाहिँ मिडियामा अथवा चाहिँ आफ्ना चाहिँ मातहतका निकायहरूमा चाहिँ स्पष्ट पारिदिनको लागि मैले चाहिँ आग्रह पनि गरेको थिएँ र अवश्य पनि मलाई विश्वास छ यो चाहिँ गृह मन्त्रालयले यसमा भूमिका निर्वाह गरिरहेको अवस्था छ। मैले हरेक दिन नै सम्बन्धित जुन जुन जिल्लामा बढी सङ्ख्यामा हाम्रा मुस्लिम समुदाय हुनुहुन्छ त्यो जिल्लाका जिल्ला प्रशासन प्रमुखसँग समन्वयन गरिरहेको छु, सम्पर्कमा छु। गृह मन्त्रालय गृह सचिवसँग हरेक दिन समन्वयन सम्पर्कमा छु म। र यसलाई सरकारले स्वयं भनिरहेको छ यो कुनै चाहिँ समुदायले ल्याएको चाहिँ रोग होइन, यसमा हामी चाहिँ गम्भीर हुनुपर्छ। यस्ता क्रियाकलाप गर्ने व्यक्तिहरूलाई सरकारले कारवाही पनि गर्ने भन्ने सङ्केत पनि दिइसकेको अवस्था छ।
तर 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 सरकारले अहिलेसम्म समिमजी कसैलाई कारवाही गरेको छैन।
त्यसले गर्दा म कसैलाई कारवाही पनि गर्दैन।
आज हामीले यो विषय उठाइरहेका छौँ। सरकारले अलि ठुलो आवाजमा चाहिँ यो रोगमा कुनै समुदाय संलग्न छैन, कमजोरी काहीँ भएको छ भने भोलि त्यसलाई कारवाही गर्ने प्रक्रियामा जाउँला, कोही लुकेर बसेको थियो, कानुन तोडेको थियो भने त्यसलाई नेपालको विद्यमान कानुन अनुसार कारवाही गरिनेछ, संविधानभन्दा माथि कोही छैन। तर यति बेला यो धर्म, जात, समुदायका हिसाबबाट विभेद नगर्नुहोस्, त्यो प्रकारका व्यवहार नगर्नुहोस् भनेर सरकारका तर्फबाट बोले हामीले त सुनेको छैनौँ, तपाईँलाई मात्रै भने क्या हो सरकारका मान्छेले?
अवश्य पनि हिजो मात्रै मेरो गृह सचिवसँग कुरा हुँदाखेरि हामी चाहिँ अब विज्ञप्ति निकाल्दैछौँ यो विषयमा भनेर गृह सचिवले हिजो साँझ भन्नुभएको थियो, सायद अब हिजो ढिलो भएर आज निस्किन्छ होला। र हरेक जिल्लामा जिल्ला प्रशासन कार्यालयका जुन प्रमुखहरू हुनुहुन्छ उहाँहरूले पनि हामी चाहिँ होइन, यो यसमा हामी गम्भीर छौँ, यसमा तपाईँहरू आत्तिनु पर्दैन, हामी चाहिँ जनताको सुरक्षा दिने हाम्रो प्रथम दायित्व हो। त्यस कारणले गर्दा पनि कुनै पनि जातलाई हामीले चाहिँ कसैलाई चाहिँ संरक्षण दिने र कसैलाई चाहिँ यसको विरुद्धमा जाने हामी यो क्रियाकलाप गर्दैनौँ, हामी यसमा गम्भीर छौँ भनेर हरेक जिल्लाका जिल्ला प्रशासन प्रमुखहरूले पनि भनिराख्नु अवस्था छ। त्यस कारणले म ती तत्त्वहरूलाई आग्रह गर्न चाहन्छु, यो समय यो प्रपण्ड फैलाउने समय होइन, अहिले सिङ्गो देशलाई सहयोग गर्नुहोस् तपाईँहरू बरु।
तर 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 अध्यक्षज्यू, फेरि पनि मेरो भनाइ, तपाईँले गृह सचिवले भन्नुभएको छ, गृह मन्त्रालयले भनेको छ या सिडिओहरूले भन्नुभएको छ भन्दै गर्दा एउटा भारतीय चलचित्रहरूमा एउटा डायलग हुन्छ क्या सर, तपाईँले पनि हेर्नुभयो होला, मैले पनि धेरै भारतीय चलचित्र हेरेको छु, यो लकडाउनमा त झन् धेरै हेरेको छु होइन। त्यहाँ एउटा डायलग हुन्छ क्या, घटना भइसक्यो पुलिस किन आएको भने ऊ पुलिस हो नि, त्यो भएर घटना भएपछि मात्रै आउँछ भन्ने एउटा डायलग हुन्छ क्या। जति बेला हाम्रो सामाजिक सद्भाव बिग्रिसक्नेछ, बिग्रिन हामी दिँदैनौँ, जति बेला त्यो प्रकारको अप्ठ्यारो भइसक्छ त्यसपछि गरिने आह्वानले के अर्थ राख्छ? त्यो त त्योभन्दा अगाडि नै आह्वान गरिनु पर्यो। त्यो सङ्केत देखिन साथ त्यो प्रकारको हाम्रो सामाजिक सद्भाव नबिग्रिनका लागि मेरो चाहिँ त्यो मुस्लिम काका, मेरो मुस्लिम दाई, मेरो मुस्लिम दिदीसँग म सँगै बसेर दसैँ मनाएको छु, मैले रमजान मनाएको छु, मैले क्रिसमस मनाएको छु, मैले लोसार मनाएको छु, त्यस्तै वातावरण त कायम राख्ने गरी सरकारका तर्फबाट आह्वान आउनु परेन भने।
होइन, अवश्य पनि यसमा चाहिँ मलाई लाग्छ यो सरकार पनि गम्भीर छन् यो विषयमा र मलाई विश्वास छ यसको चाहिँ समयमै सरकारले चाहिँ उपयुक्त कदम उठाउनेछ भन्ने कुरामा म विश्वस्त छु। किनभने अहिलेको अवस्थामा सरकारको तर्फबाट चाहिँ हरेक समयमा कुनै पनि समुदायलाई चाहिँ मतलब असहयोग गरेको अवस्था चाहिँ मैले देखेको छैन। त्यस कारणले गर्दा पनि यो चाहिँ मलाई लाग्छ सायद हिजो अथवा आज चाहिँ यसको चाहिँ महत्त्वपूर्ण सरकारले चाहिँ आफ्नो भूमिका निर्वाह गर्छ, म यसमा विश्वस्त छु। र म चाहिँ तपाईँको मिडिया मार्फत म यति मात्रै अपिल गर्न चाहन्छु, अहिलेको समयमा कोही पनि जातिवाद कुराहरू नगरिकन बरु कसरी हामीले चाहिँ यो महामारीबाट बच्ने हो। अहिलेसम्म चाहिँ हामीले चाहिँ सबैको चाहिँ भगवानको अल्लाहको कृपाले र सबैको चाहिँ एउटा चाहिँ प्रार्थनाले अहिलेसम्म हाम्रो चाहिँ नेपालमा कुनै पनि यस्ता आकस्मिक दुर्घटना भएको अवस्था
कसैको मृत्यु भएको छैन, कोई त्यस्तो सङ्गीन अस्वस्थ हुनुहुन्न।
यसलाई कायम राख्न हाम्रो दायित्व हो।
अब तपाईँले अर्को एउटा आग्रह गर्नुभएको थियो, यो सङ्कटको घडीमा चाहिँ हाम्रा मस्जिदहरू क्वारेन्टिन बनाउनका लागि दिउँ भनेर आह्वान गर्नुभएको थियो। धेरै मुस्लिम समुदायले या अरूले पनि त्यसलाई बडो सकारात्मक रूपमा लिनुभएको थियो। तपाईँको त्यो आग्रहलाई प्रशंसा पनि गर्नुभएको थियो। तपाईँसँग कुनै तथ्याङ्क छ कतिवटा चाहिँ मस्जिदहरू चाहिँ अहिले क्वारेन्टिनका रूपमा प्रयोग भएको छन् भन्ने?
मैले आग्रह गरेको थिएँ मदरसाको लागि हो, जुन सुविधा सम्पन्न केही मदरसाहरू छन् हाम्रो नेपालमा, त्यो मदरसालाई चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ आवश्यक परे खण्डमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ मैले अपिल गरेँ र त्यो अपिललाई सहज रूपमा चाहिँ सबैले एकताबाट स्वीकार्नुभयो र अहिलेसम्म मलाई चाहिँ 15 ठाउँको 15वटा मदरसाको चाहिँ सूची आइसकेको अवस्था छ। 15वटा जस्तो झापादेखि लिएर अहिले हाम्रो यता कपिलवस्तुसम्म मदरसाको सूची आइसकेको अवस्था छ। यो मदरसा चाहिँ सहज रूपमा चाहिँ उहाँ सञ्चालक समितिहरूले चाहिँ मुस्लिम आयोग मार्फत नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गर्नमा उहाँहरू इच्छुक हुनुहुन्छ, तयार हुनुहुन्छ। यसमा कुनै चाहिँ सङ्कट चाहिँ छैन। भोलिको दिनमा अझ थप आवश्यक पऱ्यो भने पनि उपलब्ध हुन्छ, यसमा कुनै चाहिँ दुई मत छैन। यो बेलामा अहिले चाहिँ मुस्लिम, मैले अघि पनि भने, यो हामीले चाहिँ मुस्लिम समुदायको मेन हेर्ने भनेको सङ्कटको बेलामा चाहिँ सरकारलाई आवश्यक परेको खण्डमा आफ्ना सम्पूर्ण चिज चाहिँ दिन तयार छ यो समुदायले। म यसमा चाहिँ विश्वस्त छु।
यहाँनिर एउटा कथा छ क्या समिमजी, जब अभाव हुन्छ त्यसपछि झगडा हुन्छ भने जस्तो, जब सङ्कट या यो प्रकारका महामारी या यस्तो समस्या आउँछ अनि विभिन्न विषय उठेर विभिन्न प्रकारका हिजो बहुत मिलेर बसेका मान्छे पनि झगडा गर्ने, हिजो साह्रै राम्रो सम्बन्ध भएका पनि अहिले भेटघाट नहुने, यी प्रकारका समस्या देखिन्छ। त्यस कारणले पनि मुस्लिम आयोगका तर्फबाट त्यो अवस्था आउन नदिनका लागि तपाईँहरू के गरिरहनु भएको छ?
हामी यो अवस्था आउन नदिनुको लागि नि यो हामीले सचेत गराउनुदेखि लिएर सिङ्गो समुदायलाई चाहिँ कन्ट्रोलमा राख्नु र त्यसपछि चाहिँ सम्बन्धित निकायलाई चाहिँ हामीले चाहिँ तनाखु बनाउनको लागि हामीले चाहिँ दैनिक रूपमा हामीले काम गरिरहेको अवस्था छ। लकडाउन भए तापनि म दैनिक रूपमा चाहिँ आफ्नो काम चाहिँ भूमिका आफ्नो निर्वाह गरिरहेको अवस्था छ, यहाँलाई अवगत नै छ। म चाहिँ कहिले पनि यो देशप्रति म सदैव, मैले भने नि अघि पनि, हिन्दू मुस्लिम हामी सदैव मिलेर बसिरहेको चाहिँ यो देश हो। कोही व्यक्तिले कोही चाहिँ तत्त्वले चाहिँ यसलाई बिथोल्न खोज्छ भने मलाई विश्वास छ कोही त्यसमा चाहिँ लाग्दैन भन्ने कुरा पनि म विश्वस्त छु। तैपनि केही तत्त्वहरूले चाहिँ यस्ता क्रियाकलाप नगरोस् भन्ने समयमा मैले चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गरेर सरकार समक्ष जुन सरकारको चाहिँ निकाय छ, गृह मन्त्रालय जुन शान्ति सुरक्षाको दायित्व बोकेछ, त्यो दायित्व बोक्नेलाई मैले चाहिँ जानकारी गराइसकेको अवस्था छ, लिखित रूपमा मैले जानकारी गराइसकेको छु, मौखिक रूपमा मैले जानकारी गराइसकेको अवस्था छ। मलाई विश्वास छ यसमा चाहिँ यो क्रियाकलापलाई अवश्य पनि रोकथाम हुन्छ र यो क्रियाकलाप गर्ने मान्छेले पनि मलाई विश्वास छ अहिलेको अवस्थामा अब चाहिँ अवश्य पनि उहाँको चाहिँ दिमागमा छिर्यो होला कि यो बेलामा हामीले चाहिँ वास्तवमा कुनै चाहिँ जात जातिको कुरा गर्न
धमिलो पानीमा माछा नमारौँ, किनभने अहिले चाहिँ धमिलो पानीमा माछा मार्न जाँदा आफै पनि मरिन्छ।
अवश्य पनि, अवश्य पनि, किनभने मैले अघि पनि भने यो रोग भनेको कुनै जातलाई लक्षित गरेर आउने चाहिँ होइन, कुनै धर्मलाई लक्षित गरेर आउने चाहिँ होइन, कुनै चाहिँ तपाईँको धनी गरिबलाई लक्षित गरेर आउने चाहिँ होइन।
हस् समिमजी,
त्यस कारणले जो चाहिँ अहिलेको आवश्यकता भनेको एकबद्ध आवश्यकता हो। एकजुट भएर यो रोगसँग हामी चाहिँ लड्ने, एकजुट भएर सरकारको जुन अपिल छ, जुन सरकारको जुन आग्रह छ, यसको चाहिँ पूर्ण रूपमा हामीले पालना गर्ने हो। यो समयमा हामी चाहिँ जातपातको कुरा गर्ने, हामी भेदभावको कुरा गर्ने, योभन्दा दुःखद कुरा अरू के हुन्छ र, होइन?
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यस कारण म यो अन्तिममा एउटा सानो म सन्देश पनि दिन चाहन्छु, जुन यो केही समय मलाई लाग्छ हप्ता 10 दिनभित्रै हाम्रो मुस्लिम समुदायको महान पर्व रमजान सुरु हुन गइरहेछ। म यो रमजान महिनाको शुभकामना सहित म अपिल पनि गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो रमजान महिना पनि सम्पूर्ण मुस्लिम दाजुभाइहरू दिदीबहिनीहरू आफ्ना घरमै बसेर आफ्नो चाहिँ के अरे व्रत बस्नुहोस् र इफ्तारीको जुन हाम्रो चाहिँ सामूहिक गर्ने जुन एउटा चलन छ, यसलाई चाहिँ सामूहिक नगरेर आफ्नो घर परिवार बाहेक छर छिमेकीलाई पनि नबोलाइकन इफ्तारी गर्नु र सम्पूर्ण नमाज 5 टाइमको नमाज पनि घरमै पढ्नुहोस् र तराबीको नमाज पनि घरमै पढिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यो आग्रहसँगै म सिङ्गो देशमा जुन सङ्कट आएछ, यो सङ्कटको लागि सबैले आफ्नो आफ्नो स्थानबाट चाहिँ प्रार्थना र आफ्नो सहयोग गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
तपाईँलाई धन्यवाद। समिम मिँया अन्सारी मुस्लिम आयोगका अध्यक्ष हुनुहुन्थ्यो। केही समयदेखि एउटा विषय अलि बढी चर्चामा आयो, अर्थात् यो विषय सामाजिक सञ्जाल लगायतका क्षेत्रमा र कतिपय स्थानहरूमा मुस्लिम समुदायका दाजुभाइ देख्न साथ उहाँहरूप्रति सामाजिक विद्वेष या घृणाको व्यवहार गरेको विषय पनि बाहिर आयो। हामी पनि भन्न चाहन्छौँ यो मुलुक साँच्चै नै पृथ्वीनारायण शाहले भने जस्तै 4बाट 36 जातको जो फुलबारी हो, हाम्रो राष्ट्रिय गानले भने जस्तै सयौँ थुङ्गा फुलका हामी जसरी राष्ट्रिय गानमा भनिएको छ त्यस्तै सयौँ थुङ्गा मिलेर बनेको छ यो मुलुक। हामीले एउटा माला उन्नका लागि धागोले पुग्दैन, त्यहाँ विभिन्न प्रकारका फुल उन्नै पर्छ, नत्र भने त्यो फुल नउन्ने भने त्यो धागो मात्रै हामी लगाउन सक्दैनौँ। तसर्थ कुनै पनि समुदायप्रति, कुनै धर्मप्रति, कुनै वर्गप्रति, कुनै लिङ्गप्रति यति बेला आक्षेपित गर्ने विषय होइन। कमजोरी भएको छ भने सरकारले कानुन सम्मत गर्ने कारबाही गर्ला। यति बेला हामी सबै मिलेर एउटै शत्रुसँग लडौँ। यो हाम्रो विश्वयुद्ध हामी लडिरहेका छौँ, त्यो भनेको कोभिड-19 भाइरस। आजको व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।